संविधानमा।
त्यसो शशाङ्क कोइरालाको त्यो व्यक्तिगत कुरा हो, उहाँले बोल्नु नि।
उहाँको त्यो व्यक्तिगत कुरा हो र उहाँको कुरा मलाई लाग्छ यो पार्टीमा उहाँले नेपाली काङ्ग्रेसलाई यो धर्म भनौँ न, यो हिन्दू धर्म भनेर नेपाली काङ्ग्रेसलाई उहाँले नेपाली काङ्ग्रेसकै विधानमा वा भनौँ न त्यस्तो उहाँले गर्न सक्नुहुन्न। नेपाली काङ्ग्रेसको
हिन्दू धर्म राख्न सक्ने अवस्था छैन काङ्ग्रेसमा।
छैन, हिन्दू धर्म राख्ने आवश्यकतै छैन। हामीलाई थाहा छ 83-84% नेपालमा हिन्दू छ। सबैले आफ्नो निर्बाध रूपले धर्म आफ्नो मानिरहेको छ। हो, खालि सरकारले जो अस्ति एसिया पेसिफिकको नाउँमा क्रिस्चियन धर्मलाई प्रचार गर्यो, त्यसबाट हिन्दूहरू सशङ्कित भइरहेको छ। त्यो सरकारको धेरै ठुलो भुल हो। नेपाली जनताले अब भोगिरहेको छ। हिजोका दिनमा जसरी नेपाली जनताले बहुमत दियो, अहिले सरकार मत्ता हात्ती जस्तो हिँडिरहेको छ। मलाई लाग्छ लोकतन्त्रमा त्यो छुट छैन, हिँड्न पाउँदैन। संविधानलाई नै अनुसार उहाँले अगाडि बढ्नुपर्छ। जो अहिलेको वर्तमान सरकार तपाईँको हिजै रामनारायण बिराडी जो राष्ट्रिय सभाका सांसद हुनुहुन्छ, मेरो एभेन्युजमा एउटा इन्टरभ्यूमा उहाँसँग थियो, उहाँले आफै भन्नुभयो कि भौतिक मन्त्री, भौतिक मन्त्रालयका सचिव र डिजी को घुस नमिलेको कारणले कुनै सडकका योजनाहरू अगाडि बढ्न सकेको छैन, उहाँले नै भन्नुभयो। भन्दाखेरि यसैबाट प्रश्न हुन्छ, रामनारायण बिराडी जो कम्युनिस्ट पार्टीको तर्फबाट अहिले राष्ट्रसभामा सदस्य हुनुहुन्छ। त्यसैले के छ भने अहिलेको अवस्था सरकारले जो संविधानलाई मिच्न खोजिरहेको छ, सरकार संविधानभन्दा बाहिर जुन अहिले आफ्नो क्रियाकलाप गरिरहेको छ, यसमा नेपाली काङ्ग्रेस बढी चिन्तित भएको छ। त्यसैले आफ्नो महासमिति बैठक सम्पन्न गरेर, किनभने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकोले आन्तरिक लोकतन्त्रलाई पनि बलियो पार्छ, तर नेपालमा पनि लोकतान्त्रिक शक्तिलाई कुनै हालतमा कमजोर हुन दिँदैन। त्यतातर्फ हाम्रो अहिले सारा ध्यान गएको छ।
Thank you so much.
धन्यवाद।
Thank you so much. Thank you. म त्यो बारे लाग्छु।